जय मसीह सबैजना मण्डली परिवारलाई। आज हामी देशको परिस्थिति र हाम्रो विश्वकै परिस्थितिले गर्दाखेरि हामी एकसाथ भेला भएर प्रभुको आराधना र उहाँको नाउँको सङ्गति गर्न असक्षम भएका छौँ। हिब्रू 10:25 भने जस्तै गरिकन हामी एकसाथमा भेला भएर हामी प्रभुको महिमा गर्नबाट हामी चुकेका छौँ यो परिस्थितिले गर्दाखेरि। त्यसकारण म आजको लागि म लगायत तपाईँहरू सबैको निम्ति एउटा छोटो उत्साहको वचन तपाईँहरूको सामु म लिएर आएको छु। हामी सबै मण्डली परिवार हामी यथास्थानमा छौँ, आफ्नो आफ्नो ठाउँमा, र जुन जुन ठाउँमा छौँ हामी तत्तत् स्थानबाट नै हामी प्रभुको महिमा गर्नबाट हामी चुक्ने छैनौँ। हामी जहाँ दुई वा तिन हामी छौँ त्यहाँनिर पक्कै पनि परमप्रभुको उपस्थिति हुनेछ, किनभने यो कुरा मत्ती 18:20 त्यही कुरा लेखिएको छ प्रियहरू। त्यसकारण म तपाईँहरूको बिचमा आजको निम्ति छोटो वचनबाट तपाईँहरूलाई म उत्साह दिन लागिराखेको छु र म पनि तपाईँहरूकै बिचमा म लगायत आफैले समेटेर हामी सबै उत्साहित हुनेछौँ। र म सरासर वचनमा जान्छु, तपाईँहरूले पनि ध्यान दिएर मलाई सुनिदिनु होला र हुनसक्छ भने तपाईँहरू पनि बाइबल निकालेर तपाईँहरू पढ्नुहोला, बाइबल हेर्नुहोला। यहाँनिर म तपाईँहरूको बिचमा यो परिस्थितिलाई छिचोल्दै र यो परिस्थितिको बावजुद हामी आफ्नै यथास्थानमा भएर पनि प्रभुबाट हामी प्रभुको वचनबाट उत्साह लिनेछौँ। र म तपाईँहरूको लागि आज मर्कुसको पुस्तकमा, सुसमाचार पुस्तक मर्कुसको पुस्तकमा नयाँ करारबाट त्यहाँ डोर्याउन चाहन्छु। यहाँनिर मर्कुस 13 अध्यायको 1 देखि 18 सम्म म अध्ययन गर्नेछु, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखिएको छ, मर्कुस 13 अध्यायको 1 देखि 8 सम्म। यहाँनिर शीर्षकमा छ, यहाँनिर अन्त्यको दिनका चिन्हहरू भनेर यहाँ लेखिएको छ। यहाँनिर यसरी लेखिएको छ, म 1 देखि 8 सम्म तपाईँहरूको बिचमा पढ्नेछु। जब उहाँ मन्दिरबाट निस्कँदै हुनुहुन्थ्यो तब उहाँका चेलाहरू मध्ये एकजनाले उहाँलाई भने, हेर्नुहोस् गुरुज्यू, कति ठुला ढुङ्गाहरू र कति भव्य भवनहरू। अनि 2मा येशूले तिनलाई भन्नुभयो, यहाँ त एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने गरी सबै भत्काइनेछ। अनि 3मा, अनि उहाँ मन्दिरको सामुन्ने जैतुन डाँडामा बस्नुहुँदा पत्रुस, याकुब, यूहन्ना र आन्द्रियसले उहाँलाई गुप्तमा सोधे, हामीलाई भन्नुहोस्, यी घटनाहरू कहिले हुनेछन् र यी सब कुरा पुरा हुनका निम्ति के चिन्ह हुने? येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। धेरैजना मेरो नाउँमा म उही नै हुँ भन्दै आउनेछन् र तिनीहरूमध्ये धेरैलाई भ्रममा पार्नेछन्। जब तिमीहरूले लडाइँ र लडाइँहरूको हल्ला सुन्नेछौ तब नडराऊ, यस्ता घटनाहरू हुनु आवश्यक छ, तर अन्त्यको दिन आउन अझ बाँकी नै छ। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य खडा हुनेछ। ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, अनिकालहरू हुनेछन्। यो चाहिँ स्त्रीलाई प्रसव वेदना सुरु भए झैँ सङ्कटको आरम्भ हो। आमेन। प्रभुलाई विशेष धन्यवाद होस् र हामी पढाएर हामी सुन्ने दुवैबाट प्रभुको महिमा भएको होस् र प्रभुले आशिष दिनुभएको होस्। प्रियहरू, यहाँनिर चाहिँ हामी येशू ख्रीष्ट यो 13 अध्यायको 1 देखि 8 सम्म हामीले हेऱ्यौँ। यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूसँग संवाद अथवा कुराकानी गरेको कुरा हामी देख्दछौँ। यहाँनिर येशू र उहाँको चेलाहरूले चाहिँ यहाँनिर कुरा गर्ने, कुराकानी, संवाद, एक आपसमा संवाद गरेको हामी देख्दछौँ। यहाँनिर चाहिँ जब येशू ख्रीष्ट मन्दिरबाट निस्किनुभयो, मन्दिर सफा गर्दाखेरि, मन्दिर शुद्ध गर्दै उहाँ जाँदै हुनुहुन्थ्यो र जब मन्दिरबाट उहाँ निस्किनु भयो, यहाँनिर चाहिँ चेलाहरूले सोधेको कुरा पद 1मा हामी देख्दछौँ। पद 1मा चाहिँ कति ठुला ठुला ढुङ्गा र कति भव्य भवनहरू भनेर येशू ख्रीष्टलाई एक पदमा भन्दछन्। अनि दुई पदमा येशू ख्रीष्टले उहाँको चेलाको प्रश्नलाई उत्तर दिनेछन्। दुई पदमा चाहिँ येशू ख्रीष्टले यसरी भन्नुहुन्छ उहाँहरूले, यो त ढुङ्गामाथि, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने गरी यो भत्किनेछ भनेर चाहिँ दुई पदमा येशू ख्रीष्टले उत्तर दिन्छन्। र 3 र 4मा चाहिँ येशू ख्रीष्टका चेलाहरूले चाहिँ के भन्छन् भन्दा, जब जैतुनको डाँडामा येशू ख्रीष्ट जानुभयो मन्दिरबाट निस्केर, अनि त्यहाँनिर एकान्तमा चाहिँ त्यहाँ चेलाहरूले सोध्दछन्, त्यहाँनिर चेलाहरूले सोध्दछन् प्रियहरू, त्यहाँ पत्रुस, याकुब, यूहन्ना र आन्द्रियसले चाहिँ त्यहाँ सोध्दछन्, यो कहिले हुन्छ र यसको चिन्ह के हो भनेर चाहिँ त्यहाँ प्रश्न गर्दछन् येशू ख्रीष्टलाई त्यहाँ पद 3 र 4मा। अनि पद 5मा गएर चाहिँ त्यहाँनिर येशू ख्रीष्टले भन्छन्, उनीहरूलाई खबरदारी गर्दछन्, चेलाहरूलाई येशू ख्रीष्टले खबरदारी, होसियार, भ्रममा नपर भनेर उहाँले भन्नुहुन्छ येशू ख्रीष्टले त्यहाँनिर पद 5मा भन्नुहुन्छ। अनि 6मा गएर येशू ख्रीष्टले भन्नुहुन्छ, त्यहाँनिर धेरै मानिसहरू मेरो नाउँ लिएर म उही नै हुँ भनेर आउनेछन् र तिनीहरूले धेरैलाई भ्रममा पार्नेछन् भनेर उत्तर दिँदछन् प्रियहरू येशू ख्रीष्टले। अनि साथमा जब तिमीहरूले लडाइँ र लडाइँको बारेमा सुन्दछौ, नडराऊ भनेर येशू ख्रीष्टले लडाइँ र लडाइँको बारेमा सुन्दछौ, तर तिमीहरू चाहिँ के गर त, नडराऊ भनेर भन्नुहुन्छ। यस्ता घटनाहरू चाहिँ हुन आवश्यक त छ, तर अन्त्यको दिन चाहिँ आएको होइन भनेर पद 7मा येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई भन्छन्। 8मा भन्छन् येशू ख्रीष्टले, 8मा चेलाहरूलाई भन्छन्, किनभने जातिहरूको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य के हुनेछन् त, खडा हुनेछन् भनेर चाहिँ येशू ख्रीष्टले भन्ने हुन्छ। अनि ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, अनिकालहरू हुनेछन् र भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। तर यो चाहिँ स्त्रीहरूलाई प्रसव वेदना सुरु भए झैँ कष्ट मात्र सुरु भएको हो भनेर यहाँनिर येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ प्रियहरू उत्तर दिएको कुरा, सम्झाएको कुरा हामी देख्दछौँ। त्यस कारणले चाहिँ यो अध्यायमा यी जब 1 देखि 8सम्म हामीले अध्ययन गऱ्यौँ प्रियहरू, यहाँनिर चाहिँ के देखिन्छ भन्दा चाहिँ यसमा चाहिँ येशू ख्रीष्टले चाहिँ हप्ताको अन्त्यमा येशू क्रुसमा मर्नुहुनेछ र त्यसपछि उहाँ स्वर्गमा फर्कनुहुनेछ, स्वर्गमा फर्कनुहुनेछ, तर संसारमा चाहिँ धेरै पीडादायी घटनाहरू हुनेछन् भन्ने येशू ख्रीष्टलाई थाहा भएको कुरा हामी थाहा गर्दछौँ प्रियहरू। यहाँनिर येशू ख्रीष्ट चाहिँ मर्नुहुन्छ, क्रुसमा मर्नुहुन्छ र संसारबाट चाहिँ स्वर्गमा जानुहुन्छ र यस संसारमा चाहिँ पीडादायी घटनाहरू हुनेछन् भन्ने कुरा येशूले थाहा गरेको कुरा यहाँ देख्दछौँ। अनि येशू ख्रीष्टले यहाँनिर प्रतिज्ञा गर्छन् प्रियहरू, यहाँनिर प्रतिज्ञा गर्नुहुन्छ कि यी कठिन कुराहरू अवश्य हुनेछन्, यो हुन आवश्यक छ, यी अवश्य हुन्छन्, यिनीहरूले चाहिँ येशूमा भरोसा गर्नुपर्छ भनेर चेलाहरूलाई चाहिँ त्यो कुरा र यिनीहरूले येशूमा फेरि येशू फेरि फर्केर आई संसारमा न्याय गर्ने दिनको पर्खाइमा चाहिँ उनीहरू बस्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर येशू ख्रीष्टले 1 देखि 8सम्ममा हामी देख्दछौँ प्रियहरू। अनि यहाँनिर जब यहाँनिर हामी यो अध्यायमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले प्रियहरू यो अध्यायमा दुईटा फरक कुराहरू भनेको हामी पाउँदछौँ। यहाँनिर एकमा त यरूशलेममाथि येशूको न्याय भनेर र अर्को चाहिँ संसारको अन्त्यको दिन भन्ने चाहिँ दुईटा कुरा हामीले देख्दछौँ। अनि यरूशलेममाथि येशूको न्याय भनेको चाहिँ रोमीहरूले सन् 70मा अर्थात् येशू ख्रीष्ट जन्मेको 70 वर्षपछि उहाँको चाहिँ मन्दिरसहित सारा यरूशलेमलाई नष्ट गर्ने भन्ने कुरा बुझिन्छ प्रियहरू। अनि यहाँनिर संसारको अन्त्यको दिन भनेको चाहिँ जहिले येशू सारा संसारको न्याय गर्न आउनुहुनेछ भन्ने कुरा हामीले बुझ्दछौँ। यी दुईटा कुराहरूलाई उस्तै उस्तै र बुझ्नलाई हामीले अलिकति बुझ्नलाई अस्पष्ट हुन्छ, तर दुईटै कुरा एउटै जस्तो हामीले देख्छौँ, तर दुवै घटनाहरू उस्ता उस्तै छन् प्रियहरू। त्यसकारण यरूशलेममाथिको न्याय चाहिँ परमेश्वरको संसारको न्याय भन्ने बुझिन्छ यरूशलेमको न्याय भनेको चाहिँ प्रियहरू। अनि तर जे भए पनि यी दुईटा जस्तोसुकै कुरा भए तापनि दुवै कुरालाई हामीले के कुरा हामीले थाहा पाउनुपर्छ भने यी दुईटै कुराको निम्ति चाहिँ हामी तयार रहनुपर्छ भन्ने कुरा चाहिँ यहाँ येशू ख्रीष्टले हामीलाई बताउन खोज्नु भएको छ प्रियहरू। अनि त्यसकारण हामी कहिलेकाहीँ दुई कुराहरूलाई हामीले उस्तै उस्तै सम्झे पनि यी दुईटै कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त, हामीले एउटै कुरा हो तर हामी बुझ्न पर्छ, दुईटा कुरा फरक हुन् तर दुईटै कुराको निम्ति चाहिँ हामीले चाहिँ तयार रहनुपर्छ भन्ने कुरा हामी यहाँ बुझ्दछौँ प्रियहरू। जब येशू त्यहाँनिर फर्केर आउनुहुन्छ प्रियहरू, तब संसारको अन्त्यको समय चाहिँ उहाँले मन्दिरलाई नष्ट गर्नुहुनेछ भन्ने कुरा चाहिँ चेलाहरूको सोचाइ छ। जब येशू संसारमा आउनुहुन्छ र सारा मन्दिरहरूलाई चाहिँ नष्ट पार्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ येशू ख्रीष्टले चाहिँ भनेको कुरा चाहिँ त्यहाँनिर सङ्केत त्यहाँनिर चेलाहरूले त्यो कुरा बुझ्दछन् र त्यसैले येशूको उत्तरले दुवै घटनालाई चाहिँ यहाँ इङ्गित गरेको कुरा हामीले पाउँदछौँ प्रियहरू। अनि जब हामी संसारमा हुन्छौँ, संसारमा धेरै कष्टहरू आउँछन्, विपत्तिहरू आउँछन्, रूढीहरू आउँछन् प्रियहरू, तर हामीले चाहिँ त्यो के सम्झिन्छौँ भन्दाखेरि त्यो अन्त्यको दिन आयो भन्ने कुरा हामी सम्झिन्छौँ। तर यो गलत छ। येशू ख्रीष्टले भन्नुहुन्छ त्यो गलत हो, यो होइन भनेर चाहिँ यहाँ भन्नुहुन्छ। अनि जब स्त्रीहरूलाई चाहिँ जब बच्चा पाउने प्रसव पीडा हुन्छ, प्रसव वेदना हुन्छ, त्यो जस्तै सुरुवात मात्रै हो, सङ्कटको सुरुवात नै हो। बच्चा पाउन अझै बाँकी नै छ, बच्चा जन्माउन अझै बाँकी नै छ। त्यस कारणले यसको अर्थ चाहिँ के हो भने त्यो हो, तर त्यसको अर्थ चाहिँ संसारको अन्त्य हुन लागेको हो, संसारको अन्त्य आइसकेको हो भन्ने कुरा होइन भनेर चाहिँ यहाँनिर यो खण्डमा देखिएको छ। त्यस कारणले गर्दा चाहिँ प्रियहरू, म यो खण्डलाई चाहिँ मैले शीर्षक चाहिँ सङ्कटको पर्खाइमा बस्नुहोस् भनेर म यसको शीर्षक दिएको छु र यसमा दुईवटा पोइन्टहरू मैले पिकअप गरेको छु। एउटा पोइन्ट चाहिँ सङ्कट आउनेछ भन्ने पोइन्ट र अर्को चाहिँ दुईमा चाहिँ परमेश्वरको साथ नछोड्नुहोस् भनेर दुईवटा पोइन्टलाई राखेको छु प्रियहरू। यहाँनिर के हामीले धेरै वर्ष, हामीले धेरै वर्ष लगाएर एउटा ठुलो मण्डली हामीले खडा गऱ्यौँ, त्यसमा हामीले धेरै लगानीहरू गरेको छौँ। त्यो भवनको निम्ति हामी धेरै प्रेम गरेर धेरै खर्चहरू लगाएर हामीले बनाएका छौँ वर्षौँको निम्ति। तर त्यो भवनलाई कुनै एकजना मानिसले आएर यो चाहिँ भग्नाशेष हुन्छ, यो चाहिँ भत्किन्छ, यो सिद्धिन्छ भन्दाखेरि हामीलाई के कस्तो लाग्छ? त्योभन्दा खराब समाचार केही जस्तो लाग्छ? अनि लाग्दैन। त्यसकारण हामीलाई चिन्ताको विषय बन्छ। अनि यहाँनिर पनि यहुदीहरूले चाहिँ त्यो मन्दिरलाई चाहिँ उनीहरूको मन्दिर चाहिँ महत्त्वपूर्ण भवन थियो प्रियहरू। जुन येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो त्यो मन्दिर चाहिँ उनीहरूको लागि चाहिँ महत्त्वपूर्ण थियो प्रियहरू। अनि उनीहरूको चाहिँ आराधना, सम्पूर्ण आराधनाको केन्द्रबिन्दु चाहिँ त्यहाँ थियो प्रियहरू। अनि त्यसकारण त्यो मजबुत थियो र धेरै समय टिक्थ्यो भनेर चाहिँ त्यहाँ उनीहरूको विश्वास थियो। तर येशू ख्रीष्टले यहाँ भन्नुभएको छ यो भत्किनेछ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने गरी यो भग्नाशेष हुनेछ, यो भत्किनेछ, भत्काइनेछ। अनि भन्दाखेरि त्यहाँ यहाँनिर चाहिँ डरलाग्दो कुरा त्यहाँ चाहिँ यहुदीहरूले चाहिँ त्यहाँ सुन्दाखेरि सबै चकित परेको थिए प्रिय। तर यसको मतलब के हो भन्दाखेरि भत्किने छ भनेर येशू ख्रीष्टले भन्नुभयो प्रियहरू। तर यसको अर्थ के हो भने यहाँनिर डरलाग्दो कुराको निम्ति हामी तयार रहेको येशू चाहनुहुन्छ प्रियहरू। यो अर्थमा चाहिँ यहाँनिर डरलाग्दो कुराहरूको निम्ति पनि हामी तयार रहनुपर्छ भनेर येशू ख्रीष्टले हामीलाई भन्नुभएको कुरा हामी बुझ्छौँ प्रियहरू। अनि त्यस कारणले गर्दाखेरि हाम्रो देशमा पनि अहिले धेरै विपत्तिहरू, विश्वमा नै यी कोभिड-19 को विपत्तिहरू आएको देख्छौँ, रूढीहरू आएको देख्छौँ। अनि त्यस कारणले गर्दा चाहिँ यो नै हाम्रो संसारको अन्त्य हो भन्ने कुरा होइन यो। अनि यहाँनिर चाहिँ यो कुरा चाहिँ हुन आवश्यक छ भनेर हामीलाई येशू ख्रीष्टले भन्नुहुन्छ प्रियहरू। यो सबै हुन आवश्यक त छ भनेर येशू ख्रीष्टले यहाँनिर भनेको कुराहरू, भूकम्पहरू आउँछन्, लडाइँहरू हुन्छन्, रूढीहरू आउँछन्, विपत्तिहरू आउँछन्, येशू ख्रीष्टले भन्नुभएको छ यहाँ प्रियहरू। त्यसकारण यो कुरालाई चाहिँ हामीले चाहिँ संसारको अन्त्य होइन, यो चाहिँ एउटा प्रसव वेदना मात्रै हो र यो हुन जरुरी छ र यो कुरा चाहिँ येशू ख्रीष्टमा नै नियन्त्रण हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ प्रिय। यो हुनु जरुरी थियो। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्कट आउनेछ, यो सङ्कट आउनेछ, तर डरलाग्दा सङ्कटहरूको निम्ति पनि हामी तयार रहनुपर्छ भनेर हामीलाई येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ प्रियहरू। अनि यहाँनिर अर्को दोस्रोमा छ परमेश्वरको साथ नछोड्नुहोस् भनेर अर्को टपिक राखेको छु। किनभने प्रियहरू, हामीले धेरै सङ्कट र विपत्तिहरू आउँदाखेरि, दुःखहरू पाउँदाखेरि हामी चाहिँ के हुन्छौँ त? निराश हुन्छौँ, दुखित हुन्छौँ प्रियहरू। तर समस्या आइपर्दाखेरि हामी गलत बाटो हिँड्ने यसो चाहनुहुन्न। हामी समस्या आउँदाखेरि, विपत्ति आउँदाखेरि चाहिँ गलत बाटो हिँडेको चाहिँ यसो चाहनुहुन्न प्रियहरू। अनि त्यस कारणले के त्यो विपत्ति जस्तै तपाईँ हामीलाई कुनैजना एउटा मान्छेले चाहिँ हामीलाई एउटा कुरा समाउनको लागि दियो प्रियहरू। अनि तर हामीले त्यो समात्यौँ र त्यो समात्दाखेरि चाहिँ समाउन दिने मान्छेले यो चाहिँ धेरै तातो हुन्छ, तर नछोड्नु, छोड्यो भने चाहिँ त्यो के हुन्छ त? फुट्छ, मोड त्यो भाँचिन्छ, चूर्ण चूर्ण हुन्छ भनेर भन्यो भने तपाईँ हामीले के गर्ने प्रियहरू? अनि त्यसकारण यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ परमेश्वरको साथ नछोड्नुहोस् भनेर मैले भने, यहाँनिर येशू ख्रीष्टले भने जस्तै गरिकन हामी जस्तो सुकै विपत्ति भए पनि, जस्तो सुकै आपद भए पनि हामी चाहिँ के गर्नु हुँदैन भनेर भन्दाखेरि हामी गलत बाटोमा हिँड्नु हुँदैन। परमेश्वरको बाटोलाई छोडेर हामी अलग बाटोमा हामी हिँड्नु हुँदैन प्रियहरू। यो कुरा चाहिँ हामीलाई चाहिँ के हो त, जस्तो सुकै ठुलो समस्या आउँदा पनि हामीले यी दुई कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। हामीले चाहिँ येशू ख्रीष्टले गलत बाटोमा नहिँड्नुहोस् भनेर चाहिँ यहाँनिर भन्दछ। एउटा कुरा छ, संसारको अन्त्य आइहालेछ भनेर हामीले कहिले पनि सोच्नु हुँदैन प्रियहरू। र अर्को कुरा चाहिँ हामीले गलत शिक्षाबाट पनि विश्वास गर्नुहुन्न। जस्तो सुकै विपत्ति परे पनि हामी शान्त रहेर परमेश्वरसँग हामी प्रार्थनामा रहनुपर्छ प्रियहरू। जस्तो सुकै अनि हामी जस्तो सुकै विपत्ति आइपरे पनि हामी परमेश्वरसँग अलग हुनु हुँदैन, बाटो बिराउनु हुँदैन। यहाँ झुटा शिक्षाको कुराहरू आएका छन्, धेरै कुराहरू यहाँ येशू ख्रीष्टले भन्नुभएको छ। अहिले हामीलाई संसारमा धेरै कुराहरू, संसारको अन्त्यको दिन आयो, अब अन्त्य हुन्छ, यो रूढीले गर्दा कोभिड-19 को विपत्ति यसरी फर्की फर्की आयो, सिद्धियो भन्ने कुरा यहाँनिर भन्ने धेरै हामीले बजारमा सुन्दछौँ, तर त्यो होइन। यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ यो चाहिँ प्रसव वेदना मात्रै हो, यो चाहिँ सङ्कटको आरम्भ मात्रै हो, धेरै बाँकी छ अझै पनि भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि जस्तो सुकै विपत्ति परे पनि हामी गलत बाटो, यो कुरा सबै येशू ख्रीष्टमा नियन्त्रण छ। यो अहिलेको विपत्तिले गर्दा परमेश्वरको योजना, येशू ख्रीष्टको योजना फेल खायो भनेर हामीले भन्ने होइन प्रियहरू। यो हुनु थियो र हुन आवश्यक छ भनेर येशू ख्रीष्टले यहाँनिर हामीलाई भनेको कुरा हामी पाउँदछौँ। अनि त्यस कारणले संसारको अन्त्य आइहालेको भनेर हामीले पत्ताउने होइन र झुटो मान्छेले जे जे भन्छन् त्यही त्यही विश्वास गर्ने होइन प्रियहरू। अनि यो अध्यायबाट, यो खण्डबाट हामीले के लिन्छौँ भने सबै कुरो येशू ख्रीष्टमा नियन्त्रण छ प्रिय। अहिलेको जुन कोभिड छ, अहिले हामी सबै लकडाउनभित्र बसिराखेका छौँ, हामी भित्र बसिराखेका छौँ, हामी आफ्नो आफ्नो ठाउँमा छौँ, हामीले सङ्गति सँगै बसेर गर्न पाएको छैनौँ प्रियहरू। त्यो अर्थ चाहिँ के हो भने यो कुरा चाहिँ हाम्रो परमेश्वरको योजना अनुसारै भएको हो प्रियहरू। यी सबै परमेश्वरले हुन दिनुभएको हो। येशू ख्रीष्टले भन्नुभएको छ यो हुन आवश्यक छ, यो हुनुपर्छ, तर यो चाहिँ अन्त्यको दिन आएको होइन प्रियहरू। किनभने यो पहिले स्त्रीलाई प्रसव वेदना भएको जस्तै एउटा सङ्कष्ट मात्रै आरम्भ हो र आउँदो दिनमा अझ योभन्दा ठुलो विपत्ति आउँछ, त्यसको लागि हामी तयार हुनुपर्छ भन्ने सङ्केत मात्रै यहाँनिर दिइएको छ प्रियहरू। यो कुरा जुन कोभिडको हाम्रो यो भयावह स्थिति छ, विकराल स्थिति छ, यो चाहिँ मात्र सङ्केत, अन्त्यको दिनको सङ्केत मात्र हो। योभन्दा खतरनाक विपत्तिहरू आउँछन्, खतरनाक दिनहरू आउँछन् हाम्रो बिचमा प्रियहरू। त्यसको निम्ति तयार हुनुपर्छ प्रियहरू। अनि सङ्कटको निम्ति, सङ्कट आउनेछ भनेर मैले टपिक राखेको, अझै आउनेछ, तपाईँ हामी तयार रहनुपर्छ। सङ्कट आए पनि परमेश्वरको साथ नछोड्नुहोस्। तपाईँहरूले, मैले एउटा शीर्षक राखेँ सङ्कटको पर्खाइमा बस्नुपर्छ भनेर। सङ्कटको पर्खाइमा बस्नुपर्छ र सङ्कट आउँछ, तर सङ्कट आएपछि हामीले परमेश्वरको साथ छोड्नु हुँदैन भनेर मैले यो खण्डलाई लिएर आएको छु प्रिय। त्यसकारण जस्तो सुकै विपद भए पनि तपाईँ हामी शान्त रहौँ प्रियहरू, आफ्नो कोठाभित्र हामी प्रार्थनामा रहौँ, प्रभुको नजिकमा हामी जाउँ। हामी यो कुरालाई चाहिँ यो सङ्केत मात्र हो, एउटा प्रसव वेदना मात्रै हो, स्त्रीको प्रसव वेदना जस्तै मात्रै हो भनेर हामीले सोच्नुपर्छ। यो अन्त्यको दिन आएको होइन, किनभने अन्त्यको दिन आउन बाँकी छ भनेर यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ प्रियहरू। त्यसकारण तपाईँ हामीले आज सङ्कटहरू आउँछन्, त्यसको पर्खाइमा रहनुपर्छ, त्यसको सामना गर्नुपर्छ, किनभने यो परमेश्वरबाट, येशू ख्रीष्टबाट नै अगमवाणी गरिएको कुरा र उहाँले भविष्यवाणी गरिएको कुरा हुनुपर्छ भनेर पनि उहाँले भन्नुभएको। त्यस कारणले गर्दाखेरि यो विपत्तिमा पर्दाखेरि हामी चाहिँ निराश भएर, हतोत्साहित भएर परमेश्वरको साथ छोड्नु हुँदैन प्रियहरू, किनभने यी सबै कुराहरू येशू ख्रीष्टमा नियन्त्रण छ प्रियहरू। त्यसकारण येशू ख्रीष्टमा नियन्त्रण भएको कारणले गर्दाखेरि हामी कुनै पनि परिस्थितिमा येशू ख्रीष्टको साथ छोड्नु हुँदैन। अनि यो मेन कुरा तिनवटा पोइन्ट मैले राखेको छु प्रियहरू यो खण्डको लागि चाहिँ। एउटा खण्ड चाहिँ सङ्कटको लागि हामी जहिले पनि तयार रहनुपर्छ। अनि दोस्रो पोइन्ट परमेश्वरको सत्यताको व्यवस्था गर्नु हुँदैन। र तेस्रो कुरा चाहिँ विश्वास गर्नुहोस् कि सबै कुरा येशूको नियन्त्रणमा छ प्रियहरू। म पहिलो कुरा के भने भन्दाखेरि त्यहाँनिर मैले सङ्कटको लागि चाहिँ हामी जहिले पनि तयार रहनुपर्छ। र दोस्रो कुरा चाहिँ परमेश्वरको सत्यताको व्यवस्था गर्नु हुँदैन। र तेस्रो कुरा विश्वास गर्नुहोस् कि यी सबै कुरा प्रभु येशू ख्रीष्टमा निहित छ, उहाँकोमा नियन्त्रण छ प्रियहरू। अनि त्यसकारण आजको खण्डबाट अझै पनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हामी जस्तोसुकै विपत्ति भए पनि यो हाम्रो एउटा सङ्केत मात्र हो। आजै सङ्कट आउँछ, त्यसको लागि हामी तयार रहनुपर्छ। यी सबै कुरा हुँदाहुँदै पनि हामी परमेश्वरको साथ हामीले छोड्नु हुँदैन र यी सङ्कटको लागि हामी सबैजना तयार रहनुपर्छ भन्ने कुरा यो खण्डबाट तपाईँहरूलाई उत्साह दिँदै आजको यो छोटो वचनलाई यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।